नमस्कार, आज म तपाईहरुलाई नेपालकै नम्बर 1 जीवन बीमा कम्पनी नेपाल लाइफ इन्स्योरेन्सले ल्याएको नयाँ पोलिसी नेपाल लाइफ समुन्नत जीवन बीमाको बारेमा जानकारी दिन गइरहेको छु।
समयको माग र आवश्यकता अनुसार ल्याइएको नेपाल लाइफ समुन्नत जीवन बीमा योजना मुनाफामा सरिक हुने सावधिक जीवन बीमा हो। जोखिमयुक्त पेसाहरू जस्तै doctor, engineer, bike rider, factory वर्करदेखि लेबरसम्मका पेसा अपनाउने व्यक्तिहरूलाई लक्षित गरी नेपाल लाइफ समुन्नत जीवन बीमा योजना ल्याइएको हो। एउटै बीमा लेखबाट बढीभन्दा बढी जोखिम बहन गर्न सक्ने भएकाले नेपाल लाइफ समुन्नत जीवन बीमा जोखिमयुक्त पेसा गर्नेहरूलाई अत्यन्तै उपयोगी बीमा योजना हो। बीमाङ्क रकमको 3 गुणासम्म जोखिम बहन गर्नु यस बीमा योजनाको मुख्य आकर्षक पक्ष हो। यस योजनामा प्रवेश गर्ने न्यूनतम प्रवेश उमेर 18 वर्षदेखि अधिकतम प्रवेश उमेर 60 वर्ष रहेको छ। त्यस्तै बीमा अवधि न्यूनतम 5 वर्षदेखि अधिकतम 30 वर्षसम्म रहेको छ। न्यूनतम बीमाङ्क रकम रु 50,000, अधिकतम बीमाङ्क रकम रु 1 करोड रहेको छ। त्यस्तै यस बीमा योजनामा प्रवेश गरेपछि ऐच्छिक सुविधा अन्तर्गत घातक रोग उपचार खर्च सिआई सुविधा लिन सकिनेछ, जसमा प्रवेश उमेर न्यूनतम 18 वर्षदेखि अधिकतम 60 वर्ष रहेको छ। न्यूनतम बीमाङ्क रकम 50,000देखि अधिकतम बीमाङ्क रकम 50 लाखसम्मको सिआई सुविधा लिन सकिने यस बीमा योजना अत्यन्तै लाभदायक रहेको छ। बीमाकर्ताहरूले आफ्नो सुविधा अनुसार बीमा शुल्क बुझाउने अवधि छनौट गर्न सक्नुहुनेछ, जस्तै वार्षिक रूपमा, अर्धवार्षिक रूपमा, त्रैमासिक रूपमा र मासिक रूपमा पनि शुल्क बुझाउन सकिने सुविधा रहेको छ। नेपाल लाइफ समुन्नत जीवन बीमा योजनामा बीमा शुल्क तिर्ने तरिका अनुसार बीमा शुल्कमा छुट पाउने र बढी बीमा शुल्क तिर्नुपर्ने व्यवस्था गरिएको छ। वार्षिक रूपमा तिर्दाखेरि 1% छुट पाइन्छ भने अर्धवार्षिक रूपमा तिर्दाखेरि छुट पाइँदैन। त्यस्तै त्रैमासिक रूपमा तिर्दाखेरि 3% थप शुल्क तिर्नुपर्ने हुन्छ भने मासिक रूपमा तिर्दाखेरि 6% शुल्क बढी तिर्नुपर्ने हुन्छ। बीमाङ्क रकम भुक्तानी पाउने अवस्था। पूर्ण अवधि भुक्तानी। बीमालेख चालु रही बीमा अवधि समाप्त मितिसम्म बीमित जीवित रहेमा बीमा अवधि समाप्तिको अन्त्यमा बीमाङ्क रकम प्लस आर्जित बोनस एकमुष्ट बीमा गर्ने व्यक्तिलाई नै भुक्तानी दिइनेछ, अर्थात् बीमा गर्ने व्यक्तिले नै पाउनेछ। त्यस्तै मृत्यु दाबी भुक्तानी। बीमालेख चालु रहेको अवस्थामा बीमितको कालगतिले मृत्यु भएमा बीमितको मृत्यु भएको अवस्थामा बीमाङ्क रकमको 2 गुणा प्लस आर्जित बोनस हक दाबी गर्ने व्यक्ति अर्थात् हकवालाले एकमुष्ट पाउनेछ। त्यस्तै बीमा अवधिभित्र बीमितको दुर्घटनाको कारणबाट मृत्यु भएमा बीमा लेखमा उल्लेख भएको बीमाङ्क रकमको 3 गुणा प्लस आर्जित बोनस एकमुष्ट हकवालाले पाउनेछ। उदाहरणको लागि यदि कुनै व्यक्तिले रु 50 लाखको बीमा गरेको छ भने बीमा अवधि समाप्त मितिसम्म बीमा गर्ने व्यक्ति जीवित रहेमा बीमा अवधिको समाप्तिको अन्त्यमा बीमाङ्क रकम रु 50 लाख प्लस आर्जित बोनस एकमुष्ट रूपमा बीमा गर्ने व्यक्ति स्वयंले नै प्राप्त गर्नेछ। त्यस्तै यदि बीमा गर्ने व्यक्तिको बीमालेख चालु रहेकै अवस्थामा कालगतिले मृत्यु भयो भने बीमाङ्क रकमको 2 गुणा अर्थात् 50 लाखको 2 गुणा 1 करोड प्लस आर्जित बोनस एकमुष्ट रूपमा हकवालाले पाउनेछ। त्यस्तै बीमा अवधिभित्र बीमा गर्ने व्यक्तिको दुर्घटनाको कारणले मृत्यु भएमा हकवालाले बिमाङ्क रकमको
3 गुणा अर्थात् 50 लाखको 3 गुणा 1 करोड 50 लाख प्लस आर्जित बोनस हकवालाले एकमुष्ट पाउनेछ। बिमालेख जारी रहेको अवस्थामा कहिलेकाहीँ आर्थिक अवस्था कमजोर बन्न गई बिमालेख तिर्न नसक्ने अवस्था आएमा समर्पण मूल्य तथा ऋण सुविधा पनि लिन सकिन्छ। यदि बिमालेखलाई निरन्तरता दिन नसक्ने अवस्था आएमा वार्षिक 3 किस्ता बिमा शुल्क भुक्तानी गर्नुका साथै बिमा प्रारम्भ मितिबाट 3 वर्ष पुरा भएपछि समर्पण मूल्य प्राप्त गर्न सकिनेछ। साथै ऋण सुविधा प्राप्त गर्नका लागि 3 वार्षिक किस्ता बिमा शुल्क भुक्तानी गर्नुका साथै बिमा प्रारम्भ मितिबाट 3 वर्ष पुरा भए पश्चात बिमा लेखलाई धितो राखी समर्पण मूल्यको 90% सम्म कर्जा प्राप्त गर्न सकिनेछ। यस बिमा योजनाको बारेमा बुझ्न चाहनुहुन्छ अथवा बिमा गर्न चाहनुहुन्छ, बिमा गराउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। साथै कमेन्ट गर्नुभए पनि हुन्छ। साथै सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।